सुनसरीको इनरुवा नगरपालिका वार्ड नम्बर 9 बबियामा निर्माणाधीन रहेको सडकमा गुणस्तरहीन काम भएको भन्दै स्थानीयहरूले आक्रोश पोखेका छन्। आक्रोश पोखेको विषयमा सत्य संसारमा समाचार प्रकाशन प्रसारण भएपछि सरकारवालाहरूको समेत ध्यान आकर्षण भएको छ। इनरुवा नगरपालिकाको वार्ड नम्बर 9 को साबिक बबिया 6 शुक्रबारे हाटदेखि यादव टोलसम्मको बाटो निर्माणका लागि 2,12,75,000 रुपैयाँ भ्याट बाहेकमा सम्झौता भएको छ। तर निर्माणको कामको लागि लिएको ठेक्का र योजना अनुसारको काम नभएपछि स्थानीयहरूले विरोध गरेका छन्। विरोध गरेपछि स्थानीयहरूको कुरा सुनेको र सत्य संसारमा आएको समाचार प्रभावको कारणले गर्दा प्रतिनिधि सभा सदस्य लाल विक्रम थापाको समेत ध्यान आकर्षण भएको छ। थापा आफै पनि घटनास्थलमा आएर अवस्थाको अवलोकन गर्नुभएको छ। उहाँले भएको काममा गुणस्तरहीन भएको र इस्टिमेट अनुसारको काम नभएको प्रतिक्रिया दिनुभएको छ। त्यसैले ठेकेदार र डीईलाई समेत बोलाएर यस विषयमा छलफल गर्ने र काम गर्न लगाउने बताउनु भएको छ। स्थानीय र थापा के भन्नुहुन्छ?
भएको जस्तै लाग्दैछ, राम्रो जस्तो छ, त्यस्तै पनि भएको बाटो। अहिले कुनै बेला त्यो एस्टिमेट छ के छ टाँगेको छ, बोर्ड कुनै बेला टाँग्छ, तुरन्तै लिएर भाग्छ। त्यो बोर्ड के कारणले भाग्छ ठेकेदारले, त्यो पनि यहाँ गरेर ल्याएर त्यो पनि बुझ्नु तपाईँहरूलाई त्यही बुझ्न भनेको छु। यो त्यस्तो समस्या छ। बाटो हेरौँ, तपाईँहरू नाप्नु सबैले। अहिले त गाउँ गाउँमा पढे लेखेको छ, गाउँ गाउँमा इन्जिनियर छ, त्यो सबैलाई थाहा छ कति काम छ, के के छ। एस्टिमेट राखेर काम गर्दा राम्रो हुन्थ्यो। एस्टिमेट कुनै बेला राख्छ, कुनै बेला लिएर भाग्छ। त्यो हेर्नु न कति काम भएको हो, हाल्नुपर्छ नि त्यो त्यतिखेर किन जोतेन यो बाटोले, त्यतिकै गरेको हो, त्यही कारणहरू छैन त। यो त लाग्दैन। कस्तो एस्टिमेट बनाएको छ, कुन मान्छेले बनाएको छ एस्टिमेट? एस्टिमेट बनाउने मान्छेलाई पनि बोलाउनु पर्ने हो, प्राविधिकलाई बोलाउनु पर्ने हो, कस्तो एस्टिमेट हुनुपर्छ। एस्टिमेट छैन, त्यस्तो कामै भएको छैन।
म पहिला आफ्नो परिचयबाट सुरु गरेँ। म जितेन्द्र यादव, यहीँको स्थानीय बासिन्दा पनि र यो रोडको उपभोक्ता पनि भएँ। अब यहाँ हेर्दाखेरि सुरुमा त अब काम हुँदै थियो, मलाई जहाँसम्म लाग्यो ठेकादारले राम्रै काम गर्छ भन्ने अपेक्षा लिएको थियौँ हामी, किनभने उहाँ पनि लोकल मान्छे नै हुनुहुन्थ्यो। पछि जब कामसाम भइहाल्यो, अस्ति अब प्राइम गर्ने कुरा थियो, त्यो प्राइम गर्ने कुरा पछि हामी हेर्छौँ बाटोको केही मापदण्ड पुरा नै भएको छैन क्या। किनभने तपाईँले यो 5 मिटर चौडाइ राखेको थियो उनीहरूको इस्टिमेट हेर्दाखेरि, पछि उनीहरूलाई कल गरेर इस्टिमेट माग्दाखेरि 5 मिटर चौडाइ छ, त्यो 5 मिटर चौडाइ पनि पुग्दैन क्या बाटोको। र 15 सेन्टिमिटर जुन थिकनेस छ, त्यो थिकनेस त यहीँबाट क्लियर हुन्छ कि तपाईँलाई 10 सेन्टिमिटर पनि पुग्दैन। एटलिस्ट जुन मोटाइ हो, आखिर इस्टिमेट छ, गभर्मेन्टले तपाईँलाई फन्ड हालेको छ भने त्यो हाल्दा मेटेरियल के जान्थ्यो र? र यसमा पुरै कमसल काम भएको छ कि एकदम कहीँ केही छैन। सोल्डरमा जुन भाग बचेको पनि थियो पुरानो एक्जिस्टिङ रोडको मेटेरियल, त्यसलाई पनि तानेर त्यसमै मिलाइदिएको छ, छँदै छैन त्यो। यो सबै माटै छ यो साइडमा हेर्नुहुन्छ, यहाँ यत्रो हाइट थियो माटोको, केही माटै नै छैन। यहाँ मात्र होइन, उहाँले यो प्लमको काम पनि गर्नुभएको छ। त्यो प्लममा हेर्नु अहिले पनि अहिले नै क्र्याक आइसकेको छ। अब उहाँहरू भन्ला यसको त्यो भएन भनेर, क्युरिङ भएन, त त्यो क्युरिङ कसले गरिदिने? त्यो त उहाँहरूको पक्ष, उहाँहरूको काम हो नि त त्यो क्युरिङ गर्ने। अहिले नै हेर्नु त्यसमा क्र्याकहरू पुरै आइसकेको छ, त्यो कति दिन चल्छ? यसलाई भ्याट बाहेक 2 करोड 12 लाख, ए 2 करोड 12 लाख समथिङ एमाउन्ट थियो, एटलिस्ट 12 लाख मानौँ ल, 2 करोड 12 लाख।
र यो ठेकेदारले
ठेका त गभर्मेन्टले 3 करोडको सम्पत्ति 2 करोड हजार कति पैसा छ है, त्यतिको उहाँले अब कसरी त्यत्रो बिलो जानुभयो त्यो त उहाँको समस्या हो। उहाँले आफ्नो प्राविधिक राखेर उहाँले त्यही भएर न हाल्नु होला ठेका। अब उहाँले कसरी म्यानेज गर्नुहुन्छ त्यो त उहाँको समस्या हो, किनभने उहाँले कबुल गरेको एमाउन्ट है।
भनेपछि उसले ठेका जतिमा लियोस् होइन, तर चाहिँ इस्टिमेट अनुसार चाहिँ काम हुनु पर्यो।
हामीलाई त काम त इस्टिमेट अनुसार चाहियो नि, नहोस् त्योसँग हामीलाई के सोधेको,
उसलाई बचेको होस् कि फाइदा होस् घाटा होस् त्योसँग मतलब भएन, हामीलाई सडक नराम्रो बन्नु पर्यो।
हामीलाई जे इस्टिमेट छ नि जति छ हामीलाई त्यति नै पुगाइदियोस् न। हामी भन्दैनौँ कि तपाईँ अरू एक्स्ट्रा थपेर काम गरिदिनुहोस्, एटलिस्ट जति हो त्यति त गरिदिनु पऱ्यो नि। बराबरको एमाउन्टको त काम गरेर जानु पऱ्यो नि त।
उद्धव राम के छ कुरा ते
धुरा जे लागलो जे अबरी बुझलियै
त धुवा लागेछ कि नै?
चलो सब भाग।
अब यो बोरपिट राखेर त्यो पाइप फिक्सिङ गर्ने हो, उकालो ओह्रालो केही फिक्स छैन यसको। पानी यतैबाट जाने हो कि उता, कि उताबाट यता आउने हो, केही लेभलै छैन यसको।
अरू अगाडि छ फेरि।
अगाडि त्यहाँसम्म
अगाडि तपाईँ त्यो माटो खनेको प्रवृत्ति हेर्नु न कस्तो छ, जबकि त्यो माटो खन्ने अथोरिटी
यो बाटो बनेछ नि लक्का, यहाँ बाटो आउनुको मनमा छ।
यो बाटोको चौडाइ कति मिटर छ? चौडा 5 मिटर हुनुपर्ने, यहाँ अब लगभग 4 त पुगिहाल्छ, तर 5 को हुनुपर्ने। अब 5मा पनि यसलाई सोल्डर राख्नुपर्छ। त्यो सोल्डरको भाग कहाँ गयो? जबकि सोल्डरमा 300 घन मेटेरियल छ, 300 350 छ, लगभग 300 पनि उसले गरिदिएको भए हामी सोच्थ्यौँ होइन एउटा काम गरौँ भन्ने।
मेरो क्षेत्रको त्यो 27 नम्बर रहेछ नि हजुरको टेन्डर, त्यो ठेक्काको 27 नम्बर। कति नम्बर? शुक्रहाटदेखि
यादव टोल इनरवा 9।
यो 70 झोराको बोर्डरसम्म जाने।
शुक्रहाटदेखि पूर्व जाने बाटो, त्यसको चाहिँ नि
हो।
अनि यसमा के भयो भने जस्तो बिओक्यू अनुसारको चाहिँ काम चाहिँ देखिएन यहाँ होइन। मैले यसो आएर हेरेँ आफैले। अब यसमा तपाईँले सुपरभिजनमा कसलाई खटाउनु भएको छ अथवा कहिलेकाहीँ चाहिँ यसको रिभ्यू पनि भएको हुनसक्छ। मलाई पाएको चिज र त्यहाँबाट गराएको चिजमा फरक हुन पनि सक्छ। त्यो चाहिँ खास के छ, तपाईँले त्यो ड्रोइङ एस्टिमेट मगाएर भोलि एकचोटि तपाईँ र म स्थलमै भेट्न पाएदेखि त्यहाँ के हो खास चाहिँ होइन त्यो
यसो गरौँ न, भोलि त म भ्याउँदिनँ, भोलि अब बिदा पनि छ।
हो,
पर्सि चाहिँ हुन्छ।
त्यसो भने पर्सिको मलाई बिहानको समय दिनुपर्छ हजुरले, 7 बजेको समय।
बिहान त 7 बजे त भ्याउँदैन सर, 10 बजेतिर चाहिँ भ्याउनु सक्छु।
अलिक बिहान समय दिनु न, म फेरि काठमाडौँ फर्किनुपर्छ।
त्यस्तो छ कि म घरमा छु अहिले होइन, अनि पर्सि बिहान जति बिहान उठ्नु बिगरे पनि म यहाँ जनकपुरमा छु कि। अनि हजुरको कति बजेसम्म फर्किनुपर्ने?
म यही कामको लागि बसिरहेको छु। तपाईँको फोन मैले खोज्दा खोज्दा गरेँ, मेरो काम अरू केही छैन, यही देखाएर तपाईँले देखाएर फर्किने हो, मेरो जम्मै काम यति मात्रै हो।
अनि होइन भनेपछि पर्सि हजुर बिहानै कति बजीतिर निस्किनुहुन्छ?
हजुरलाई भेटाएर निस्किन्छु भनेको जति छिटो तपाईँ आउनुहुन्छ, मलाई कतिखेर बिदा गर्नुहुन्छ।